अस्थायी कर्मचारीहरूको आधारभूत समस्या साथै दीर्घकालीन मागहरूलाई मध्यनजर राख्दै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्लिङ पेशोक समष्टिले समष्टि स्तरीय अस्थायी कर्मचारी संगठनको समिति गठन गरियो। पेशोक सार्वजनिक भवनमा गरिएको एक सभामा उक्त समितिको गठन गरियो भनेदेखिलाई समष्टि सभापति महेन्द्र तामङको सभापतित्वमा उक्त सभा सम्पन्न गरियो भनेदेखिलाई क्षेत्रीय सभासद मणिप्रसाद राई, महकुमा समितिका महासचिव प्रणाम रसाईली साथै रङ्गली रङ्गलियत खण्ड पञ्चायत समितिका सभापति देवकुमार छेत्रीको मुख्य उपस्थिति रहेको थियो।
सम्पूर्ण कर्मचारी कस्तो भयो मिटिङको त्यसको रिपोर्टहरू पाएँ।
सोचेका छौँ, किनकि सबै विभाग पनि भेट्नु जोडिनु जरुरी छ। त्यसले गर्दा हाम्रो उपसभापतिको एउटा जग्गा थियो है, एउटा जग्गा थियो जसमा चाहिँ हाम्रो फुर्बा शेर्पालाई हामी राख्दैछौँ। सहसचिव केशव गुरुङ।
उठिदिनुहोस्, उठिदिनुहोस्।
यो मलाई घरमा भ्याउने किनभने घरमा अलिकति ठिकै छ उहाँ।
उठिदिउँ त एकछिन छेउमा।
हुन्छ हुन्छ उहाँ।
फरेस्टबाट उहाँ चाहिँ। त्यसरी नै कोषाध्यक्षको रूपमा जीवेन्द्र,
हजुर, पेशोक प्रशाखाबाट, ए पेशोकपट्टिबाट
कोषाध्यक्ष जीवेन्द्र देवानी होइन उहाँ के हो यो राई।
जीवेन्द्र राई। हजुर।
त्यसरी नै केन्द्रीय समितिमा चाहिँ हाम्रो रमेश।
सदस्य हुनुहुन्छ अनि सम्पूर्ण कर्मचारी सङ्गठनबाट कर्मचारीहरू तपाईँहरूको लागि के कस्तो भयो मिटिङको त्यसको रिपोर्टहरू पाएँ। त्यसमा हाम्रो महेन्द्र सरलाई को लागि हामीलाई त्यति बेलाको समयमा कम्ती पैसाले घर चलाउनु धाउधाउ थियो, साह्रो थियो। अनि विमल गुरुङज्यूले मोन्टिभेडी ग्राउन्डमा हामी सबैजना तपाईँहरूलाई थाहा पनि थाहा होला, जो जो जानुभयो त्यति बेला एउटा शब्द बोल्नु भएको थियो, आजदेखि तपाईँहरूलाई म अस्थायी भन्दिनँ, अस्थायी नभन्नु पर्यो, तपाईँहरूलाई म स्थायी कर्मचारी भन्छु भन्दाखेरि हामी पुरुक पुरुक उफ्रिँदै आएको थियौँ। र घरमा आएर शुभ खबर घरमा पुग्दा घरको बुढी नानीहरू पनि ट्युबलाइट जस्तो उज्यालो अनुहार भएको थियो। आहा, अब बुढोले पारा ल्यायो है, तपाईँहरू पनि जाँदाखेरि ए हाम्रो बुढीले पारा ल्याएछ भन्ने भएको थियो होला। बाटो हाम्रो के अरे जाम भएर बाटोमा हामी एकदम अल्झेर के अरे जाम भएर हामी राति कति बेला।
हजुर, तपाईँले बुझेन नि।
स्वागत छ यहाँहरूलाई कि आज जीटीए कर्मचारी सङ्गठन है अब यो तक्लिङ पेशोक समष्टिको एउटा सभा भएको रहेछ र त्यो सभा चाहिँ किन डाकिएको थियो र सभा गरिनुको तात्पर्यबारे केही जानकारी गराउनुहोस्।
हजुर, सर्वप्रथम त हाम्रो डिस टिभी अनि डिटिभीलाई नमस्कार। यो च्यानल हेरेर बस्ने जति पनि हाम्रा पेमेन्ट कर्मचारी हुनुहुन्छ उहाँहरूलाई पनि यो जानकारी गराउन चाहन्छु कि आजको विशेष सभा हामीले राख्नै पर्ने एउटा थियो। किन भन्दाखेरि हामीले सङ्गठन धेरै वर्षदेखि गर्दै आएको हामी कर्मचारीले र कतिवटा हाम्रो डिमान्डहरू हामीले कर्मचारीले राखेको कतिवटा डिमान्डहरू फुलफिल नभएको कारणले गर्दाखेरि हाम्रा जीटीए कार्यपाल श्रीमान अनित थापाज्यूले हाम्रो पेमेन्ट कर्मचारीको कतिवटा शुभचिन्तक भएर उहाँले कतिवटा कार्य गरिदिने हामीले विशेष सूत्रबाट थाहा पाएको कारणले यो मिटिङ विशेष हाम्रो कर्मचारीलाई बताउनु पर्ने हुनाले आज हामीले बाक्लो उपस्थितिमा तक्लिङ पेशोक समष्टिको बाक्लो उपस्थितिमा पेमेन्ट कर्मचारीहरूको आज सरस्वती हाई स्कुल पेशोकमा हामीले राख्न सक्यौँ र यो हामीले कर्मचारीलाई हामीले कतिवटा कुरा बताउनु भएको छ र यसमा हाम्रा क्षेत्रीय सभासद मणिप्रसादज्यू अनि हाम्रा खरसाङ महकुमा समितिका सभा सङ्गठनिक सचिव सभासद हाम्रा प्रणम सर रसाइलीज्यू आउनुभएको थियो र उहाँले धेरै एकदमै धेरै प्रकारले उहाँले हाम्रो कर्मचारीहरूले बुझाउनु भयो र हामी खुसी छौँ र हाम्रो काम उहाँले गरिदिनु हुने रहेछ र हामी कर्मचारी एकबद्ध भएर हामी यो तक्लिङ पेशोक समष्टिको जो पेमेन्ट कर्मचारी छौँ हामी एक भएको छौँ र यही कुरा हाम्रो कर्मचारीलाई बताउनु पर्ने थियो र आजको विशेष मुख्य सभा यो थियो।
प्रणाम र सर। माग चाहिँ के थियो तपाईँहरूको?
आजको सभामा के के छलफल भयो? आजको सभामा के के छलफल भयो?
आजको सभामा हामीले हाम्रो सभा अनि माग हाम्रो के थियो भन्दाखेरि चाहिँ जसो कि हामीलाई पेन्सन है, हामी 30-35 वर्ष 40 वर्षसम्म हामीले नोकरी गरेर आयो, हामीले योगदान दियो सरकारलाई, डिपार्टमेन्टलाई हामीले सहयोग योगदान दिएको छ र त्यो योगदानको आज हामीले पूर्ण रूपले हामीले रिटायर बाद चाहिँ हामीले त्यसको बेनिफिट नपाउने कारणले गर्दाखेरि चाहिँ त्यो बेनिफिट सरकारले हामीलाई दियाजाओस् भनेर हामीले यो विषयमा हामीले कर्मचारीलाई बताउनु पर्नेछ। अनि सरकारलाई पनि हामी जीटीए सरकार या हाम्रो राज्य सरकारलाई पनि हामी यो आजको च्यानलबाट यो जनाउन चाहन्छु कि हामीलाई यो जति पनि हामीलाई आफ्टर रिटायर बेनिफिट छ, हामीलाई पेन्सन होस् या कुनै पनि एउटा हामीलाई जुन हामीले बेनिफिट पाउनु छ त्यो दियाजाओस् भनेर हामीले यो सरकारलाई पनि जनाउनु पर्ने थियो अनि कर्मचारीलाई पनि जनाउनु पर्ने थियो। यो हाम्रो विशेष माग छ।
र सम्पूर्ण हाम्रो डिएसटिभी र डिटिभी हेर्नुभएको सम्पूर्ण हाम्रो श्रोताहरूलाई नमस्कार। र विशेष गरेर आजको हाम्रो यो पेशोक सार्वजनिक भवनमा एउटा हाम्रो जीटीए कर्मचारीलाई लिएर सभा बसिएको थियो है। र यस सभामा चाहिँ विशेष गरेर हामीले हाम्रो खरसाङ महकुमा समितिबाट आउनुभएको सचिव महोदय साथै जीटीएका सभासद प्रणाम रसाइलीज्यूलाई हाम्रो कर्मचारीको धेरैवटा समस्याहरूको हामीले उहाँहरूलाई जनायौँ। र आजभन्दा पहिला बडा मङमायामा एउटा सभा बसेको थियो र त्यस सभामा चाहिँ हाम्रो एउटा कमिटी गठन गरेको थियो, तर त्यसमा पूर्ण नभएको कमिटीलाई पनि आज हामीले पूर्ण गऱ्यौँ। र उपसभापति, सहसचिव हामीले आज कोषाध्यक्ष हामीले पुरा गरेर यस कमिटीलाई पनि पुरा पूर्ण गरेका छौँ। र हाम्रो विशेष गरेर माग त्यही हो, एउटा के छ भन्दाखेरि हाम्रो मर्ने हाम्रो कतिजना कर्मचारीहरू बितेर जानुभयो र उहाँहरूले चाहिँ तपाईँको रिटायरमेन्ट बेनिफिट 5 लाख रुपियाँ पनि नपाएर 2 लाख मात्रै पाउने गर्दैछ। र यो पनि हामीलाई धेरै दुःख लागेको छ, किनभने उसको घरमा 2 लाख रुपियाँले आजको दिनमा केही पनि हुन्छ जस्तो लाग्दैन, किनभने घरको एउटा मुल्की नै बितेर गएपछि उहाँहरूलाई धेरै समस्या हुने गर्छ। र त्यसले गर्दाखेरि उहाँहरूले पनि आजको दिनसम्म चाहिँ उहाँहरूले पनि 5 लाख नै पाएको हुनुपर्छ भन्ने एउटा हामीले दुःख बिसाएका छौँ। र यो जीटीएले जहाँसम्म लाग्छ चाँडोभन्दा चाँडै हामी पुरा गरिदिन्छ भन्ने हामीलाई आशा छ। र हाम्रो पर्मानेन्टको ठुलो समस्या त त्यो छँदैछ, हामीले यो पनि राखेका छौँ। र कर्मचारीको हितको लागि हामीले आज जतिवटा पनि कुरा राख्यौँ उहाँले नोट गरेर लानु भएको छ र चेयरम्यानसँग राखिदिने उहाँले बचा गर्नुभएको छ। र जति पनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ हाम्रो समष्टिदेखि बाहिर पनि उहाँहरू पनि सबै एकमुष्ट भएर बसेर यो मागहरूलाई मागेर हामीले फत्ते गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र तपाईँहरूको पनि सबैको साथ हामीलाई यो सङ्गठनमा चाहिन्छ।